गलकोट अनलाइनको विशेष संवादमा यहाँहरू सम्पूर्णलाई स्वागत अनि नमस्कार। म थम्मन थापा। आज हामी कार्यक्रम विशेष संवादमा बागलुङको गलकोट क्षेत्रमा रहेर लामो समयदेखि राजनैतिक अनि त्यसै गरी शिक्षण पेसामा पनि आबद्ध भएर निरन्तर रूपमा समाजसेवामा क्रियाशील रहनुभएका राष्ट्रिय जनमोर्चा गलकोट नगर समितिका अध्यक्ष, वरिष्ठ समाजसेवी एवं राजनीतिज्ञ टंक बहादुर केसीसँग कुराकानी गर्न गइराखेका छौँ। आजको कार्यक्रममा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
धन्यवाद थम्मन सर।
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले दिनचर्याहरू कसरी बिताइरहनु भएको छ?
दिनचर्या त म सामाजिक रूपबाट अलि धेरै ठाउँमै जोडिएको भन्नु पर्यो। प्राय मेरो चाहिँ कम्तीमा नि मेरो हरेक दिन जस्तै आज पनि विद्यालयमा आज विद्यार्थीहरूको चाहिँ पोसाक वितरण गरेर आएँ। भोलि यो बजेटको बाँडफाँड छ, सहकारीमा पनि म चाहिँ जोडिएको छु। त्यसै यसै गरेर सामाजिक काममै बढी
बिताइरहनु भएको छ। लामो समय शिक्षण पेसामा आबद्ध हुनुभयो, त्यसपछि तपाईँको भनौँ न झन्डै 37 वर्षको शिक्षण पेसालाई बिट मारेर अहिले अब राजनीतिमा सँगसँगै सामाजिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ।
हजुर।
अब विगतमा भनौँ न यो गलकोटको राजनैतिक अवस्था, सामाजिक अवस्था कस्तो थियो, हामी त्यहाँबाट सुरु गरौँ न।
खास गरेर चित्रबहादुर केसी मेरो दाइ भएको कारणले म उहाँले मलाई आफूसँगै राखेर हरचौरमा उहाँ चाहिँ त्यति बेला भरत चैतन्य मिडिल स्कुल गलकोटे राजा रानीको नाममा हरचौरको अहिलेको पृथ्वी मावि त गलकोटे राजा भरतबम मल्ल र रानी पहिलाकी रानी सुवर्ण शमशेरकी बहिनी रानी चैतन्य कुमारी सँग उनीहरू दुईजनाको नामबाट स्कुलको नाम थियो। त्यति बेला त्यहाँ दाई हेडमास्टर हुनुहुन्थ्यो र म उहाँको भात पकाएर खुवाउने, भान्से पनि म पढ्ने पनि। त्यहाँ चाहिँ म दाईको सङ्गतमा म अहिले सबै कुरा नभए पनि दाईले हामी अलिक ट्यालेन्ट विद्यार्थीहरूलाई दिउँसो 1 बजेको टाइममा हामीलाई अलिकति मार्क्सवादी क्लास दिनुहुन्थ्यो। मार्क्सवाद भनेको के हो, लेनिनवाद भनेको के हो भनेर हामीलाई चाहिँ त्यति बेला चाहिँ र अहिलेको पञ्चायती व्यवस्था नेपालको राजतन्त्रले हाम्रो मुलुकलाई के भोलिको परिणाम के हुन्छ भनेर मैले कम बुझे पनि हामी केही अलि अलि टाँठा विद्यार्थीहरूलाई त्यहाँ प्रशिक्षण हुन्थ्यो 1 बजेको टाइममा ढोका बन्द गरेर। त्यहाँदेखि एक प्रकारले एउटा यो चाहिँ भनौँ न देशको समसामयिक परिस्थितिसित देशमा कस्ता मान्छेले शासन गरिराखेका छन्, आज नेपाली त्यो बेलादेखि नै नेपाली जनताको जीवन स्तर र अरू मुलुकका मान्छेहरूको जीवन स्तर कस्तो छ भनेर त्यति ठुलो संसारको चाहिँ त्यति ठुलो चाहिँ एउटा न जोडिएको अवस्था थिएन र पनि कतै सुन्ने कतै त्यस्तो अवसर पाएको बेला चासो लाग्थ्यो। र त्यहीँदेखि नै एउटा हामी चाहिँ परिवर्तनको पक्षमा लाग्नुपर्छ, यही व्यवस्थाबाट नेपाली जनताको भविष्य छैन, मुलुकको भविष्य छैन भन्ने एउटा छाप पर्यो मलाई। त्यसको दौरानमा म पढ्न क्याम्पस पढ्दाखेरि र पछि फर्केर आएपछि मलाई झन्डै 8 पटक मलाई चाहिँ पुलिसहरूले चाहिँ मलाई सरकारले भनौँ पञ्चायती सरकारले जेल हाल्यो, तर मलाई त्यस्तो अत्यन्तै निर्मम यातना पनि मलाई दियो। 36 सालको आन्दोलन जनआन्दोलनको पिरियडमा मलाई होस्टेलबाट पक्रेर मेरो हात खुट्टा भाँचिदियो। अहिले पनि मेरो 10वटा भर्टिब्रेट करङ खोलेको छ। मलाई एउटै कुरा के लाग्छ भने थम्मनजी, अब अहिले गलकोटमा जुन जति साथीहरू अहिलेको चाहिँ गणतन्त्र लोकतन्त्र भनेर रमाउनु भएको छ, जोडिनु भएको छ, यी साथीहरूको हिजोको राजतन्त्रको अन्त्यको निम्ति, पञ्चायती व्यवस्थाको अन्त्यको निम्ति सायद एक दिन वारेन्टसम्म पनि नभएका साथीहरू अहिले गलकोटको राजनीतिमा गणतन्त्रको उसमा चाहिँ ह्यान्डलिङ गरिराख्नु भएको छ क्या। त्यस कारण उहाँहरूलाई त्यति यो यसलाई यो प्रति माया छैन कि जस्तो लाग्छ क्या। किनभने यो अहिलेको जुन राजावादीहरूले आन्दोलन गरे, मलाई अस्ति जेठ 15को दिनमा एउटा गलकोटमा एउटा धमाका दिने मलाई म आशा थियो कि कतै साथी नगरको तर्फबाट होइन, यसलाई एउटा जसरी हामीले पञ्चायती व्यवस्थाको विरुद्धमा जसरी हामी चाहिँ लड्न, राजतन्त्रको विरुद्धमा यहाँ जसरी हामी चाहिँ यहाँ लडेका थियौँ, यहाँ गौनी खोलामा चाहिँ हामी हजारौँ मान्छे जम्मा गरेर राजतन्त्र मुर्दाबाद भनेर नारा लगाएका थियौँ।
हजुर। हजुर।
त्यो पनि त सायद राजतन्त्रकोलाई धक्का दिनलाई एउटा केही काम गर्यो होला नि, त्यसले नि केही त जनशक्ति तयार गर्यो होला नि। त्यस्तै हामीले अहिलेका राजावादीहरूलाई धक्का दिन नि कमसेकम यहाँबाट एउटा वातावरण बनाउनु पर्छ भन्ने मलाई एउटा आशा थियो के। तर त्यो त्यतातिर सोचेनन् अहिलेका अब भनौँ न स्थानीय सत्तामा साथीहरूले चाहिँ जो चाहिँ ह्यान्डलिङ गरिरहनु भएको छ, त्यो भएर अलि चाहिँ अझै यसको यो गणतन्त्र असुरक्षित छ कि हुन्छ कि भन्ने एउटा चिन्ता लाग्छ। नत्र त तुलनात्मक हिसाबले अहिले जुन चाहिँ देशमा चाहिँ भइरहेको राज्य व्यवस्थामा सत्ता सञ्चालकहरूले जो आफूलाई करेक्सन गरेर जानुपर्छ र यिनी राजावादीहरूले गणतन्त्रलाई भर्खरै ठुलो नोक्सान पुर्याउलान् जस्तो लाग्दैन। तर अहिलेकै गणतन्त्रकै हिमातीहरू जसले हिजो ठुलै दुःख जेल नेल सबै प्रकारका मृत्युको मुकाबिला गरेर ठुला ठुला भूमिका जीवन बिताएर अब युद्ध लडेर आएका साथीहरूलाई चाहिँ जुन अहिले चाहिँ अभियोग आएछ, अब पन्थीहरूले रातो दिन हामीलाई नैतिकताको चाहिँ च्यालेन्ज गर्छन्, करप्सन भ्रष्टाचारी भनेर हामीलाई रातो दिन कुर्लन्छन्। त्यसमा चाहिँ साथीहरूको स्वाभिमानले चाहिँ एउटा चाहिँ पिरोल्नु पर्ने के यो हुन, यो किन आयो यो हामीलाई यो अभियोग भनेर। यसले गर्दाखेरि घरिघरि अझै एकदमै एउटा चाहिँ साथीहरूलाई चाहिँ आऊ सडकमै आउनुपर्छ कि भन्न नि मन लाग्छ। तर अब उमेरले पनि अलिकति डाँडो काट्यो, तैपनि अब एकछिन बिहान न्युजहरू हेर्छु, किताबहरू हेर्छु र चिन्ता लाग्छ।
त्यही त।
दिनमा फुर्सद भएको समयमा न्युजमै अपडेट हुन मन लाग्छ, तर म निराश चाहिँ भएको छैन।
अब उमेरले तपाईँ 70 वर्षमा अहिले चाहिँ भनौँ न रनिङ दौडिरहनु भएको छ र पनि तपाईँको जोस युवाको जस्तै जाँगर देख्दा होइन, तपाईँले कसरी समय म्यानेजमेन्ट गरिरहनु भएको छ अहिले?
हजुर, र त्यो एकदमै मलाई तपाईँले एकदम मेरो मनको प्रश्न सोधिदिनु भयो। कहिले कहिले त मेरा कुनै कुनै दिन त 3-4 4वटा कार्यक्रम जुट्छन् मेरो। हेर्नुहोस्, भोलि मेरो स्कुलमा अर्को महावीको अध्यक्ष छु म, उहाँ पनि यस्तै कार्यक्रम छ। बिहानमा चाहिँ त्यो बजेट चाहिँ बाँडफाँड गर्ने होला। हेर्नुहोस्, यता अर्को कुलको अध्यक्ष छु, त्यहाँ पनि भोलि चाहिँ कुलोको बैठक पनि छ होला। 3टा कार्यक्रम छन् मेरा भोलि। अब त्यसमा कहिले अबेला हुन्छ, खाने समय पुग्दैन, 1-2 बज्छ भात खाँदाखेरि। कहिले एउटा कार्यक्रममा साथीहरूले चाहिँ अलि बेर पर्खन पर्छ, साथीहरूलाई चाहिँ कति अनुरोध गर्छु म, अरू मेरो व्यक्तिगत कामले होइन, कार्यक्रम जुधेर आउन सकिनँ भन्छु। यस्तै यस्तै गरेर कहिले गर्छ। तर सकेसम्म मलाई खुसी केमा लाग्छ भने थमन सर, मेरा व्यक्तिगत काम गरेर, मैले खेतमा काम गरेर, घर घिर्मला आलु फलाएर धान फलाएर भन्दा यी सामाजिक काममा जोडिन पाउँदाखेरि मलाई चाहिँ सुखद अनुभूति हुन्छ।
नागरिकसँग जोडिन पाउँदा आनन्दको अनुभूति हुन्छ।
एकदम जोडिँदाखेरि सुखद अनुभूति हुन्छ। मान्छेका दुःख सुखसँग जोडिँदाखेरि, खास जहाँ चाहिँ मान्छेहरू दुःखमा छन् त्यहाँ चाहिँ मलाई जान पुग्न मन लाग्छ, समयले साथ दिएसम्म। त्यसैमा मलाई सबैभन्दा आनन्द आउँछ।
अब अहिले तपाईँको भनौँ न देशभरि अब राजनीतिक अलिकति विघ्न पनि जनतामा भएको जस्तो पनि देखिन्छ।
हजुर,
कतै हाम्रा यी राजनीतिक दलहरू नेताहरूले अलिकति भनौँ न जनभावना अनुरूप काम नगरेका हुन् कि, अथवा चाहिँ तपाईँको भनौँ न त्यस्तो खालको स्याल हुइयाँ मचाइएको हो कि, के भन्नुहुन्छ, के लाग्छ? लामो समयदेखि तपाईँ राजनीतिमा आबद्ध हुनुहुन्छ।
एउटा कुरा मैले के बुझेँ, मलाई एउटा आफूलाई आत्मसातै के भएको छ भने थमनजी, प्रत्यक्ष केही केही चिजले पिरोल्छ। यहाँ ठ्याक्कै त्यहाँ मैले पढाइराखेको स्कुल अगाडि विमलेन्द्र निधि, नेपाली काङ्ग्रेसका जुन चाहिँ महेन्द्र नारायण निधिका चाहिँ छोरा, नेपाली काङ्ग्रेसका महामन्त्रीका छोरा, उनी विमलेन्द्र निधि भनेपछि नेपाली काङ्ग्रेसका हस्ती नै हुन् त्यति बेला। उनी तपाईँको चाहिँ निर्माण तथा भौतिक योजना मन्त्री थिए। उनलाई यहाँ ल्याएर त्यो पुलको चाहिँ उद्घाटन शिलान्यास गराइयो। अनि त्यो एउटा ब्लक थियो, चार कोसे ब्लक, उनको नामबाट चाहिँ उद्घाटन गराइयो। गराइने मेरो मेहनत त्यो सबै गरेर भयो। अनि उनलाई चाहिँ हामीलाई यो पुलको समस्या छ, यत्रो केटाकेटी खोलो तरेर दरम खोलो तर्दाखेरि केटाकेटी बग्ने मर्ने खतरा भयो भनेपछि मैले पुल दिएँ भने उनले काठमाडौँ गएर, दाई पनि त्यति बेला सांसद हुनुहुन्थ्यो, ल तिम्रा भाइ धेरै बाठा रहेछन् दाई, मलाई छेकी छेकी एउटा पुल मागे, मैले पुल दिएर आएँ, पक्की पुल तपाईँको घर स्कुलमा भने भनेर दाइले मलाई फोन गर्नुभयो। तर त्यो पुलको एउटा एकतिरको पिलर बनाएको ऊ गरेको आज 14 वर्ष भयो, त्यो पुल त्यहीँ जस्ताको तस्तै त्यो हाड खोर छ कि त्यहाँ त्यो।
अब हामी तपाईँको बाल्यकालतिर फर्कौँ होइन, बाल्यकाल कस्तो थियो, परिवारमा कतिजना हुनुहुन्थ्यो, कसरी बिताउनु भयो?
हजुर। अब मेरो बाल्यकाल डरलाग्दो छ हेर्नु, हाम्रो परिवार त हामी अब 12 भाइहरू, अनि अब हामी 9 बहिनी छोरीहरू, 12 9 21 भएन होइन। आमाहरू 5-6वटी आमाहरू, अब धेरै नै हुन् आमाहरू होइन। मेरो हकमा के थियो भने त्यहाँ आँखेतमा स्कुल थियो, म एक कक्षामा मलाई त्यहाँ आँखेतमा भर्ना गर्न ल्याउनु भयो सायद 6-7 वर्षको हुँदा म एकमा फर्स्ट भएँ, होल फर्स्ट भएर मलाई 3मा लग्यो त्यहाँको सरहरूले। युवराज भण्डारी भन्ने धुरकोटका एकजना शिक्षक हुनुहुन्थ्यो त्यहाँ, यहाँ त शिक्षक नै। मलाई म 3मा नि फर्स्ट भएर मलाई 5मा लैदियो र 2 वर्षमा मेरो पढाइ सकियो। बागलुङबाट परीक्षा दिएर म पास भएँ। पास भएपछि बुटोल क्याम्पसमा भर्ना भएँ पढ्न। अनि बुटोल क्याम्पसमा पढ्दाखेरि त्यहाँ अब 35-36 सालको आन्दोलन सुरु भयो। त्यहाँ नि म अब त्यहाँ नेपालमा 36 सालपछि जुन विद्यार्थीले सोभियु स्वतन्त्र विद्यार्थी युनियन गठन गर्ने अधिकार प्राप्त गरियो, त्यसको पहिलो सोभियु सभापति म नेपाल अधिराज्यभरिमा म पहिलो सभापति भएँ।
तपाईँ एउटा भनौँ न राजनीतिक हिसाबले पनि अलिकति राजनीतिक पृष्ठभूमि भएको परिवार, अब राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष होइन, अहिलेको तपाईँको चाहिँ बागलुङ जिल्ला क्षेत्र नम्बर 1 का सांसद, नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीको परिवारको पनि मान्छे उहाँ आफ्नै दाई।
हजुर हजुर हजुर
अब उहाँ कतिको यता घरतिर आउने गर्नुहुन्छ, पहिलादेखि भनौँ न आउजाउ कतिको छ?
दाइ मेरो। हामी 6 भाइ, मेरो आमापट्टि 6 भाइ, 6 भाइमा हामी अरू 4 भाइ छुट्टिएपछि हामी 2 भाइ 15 वर्षसँगै बस्यौँ। एउटा घर र एउटा गोठ परेको 2 भाइलाई, गोठ दाइलाई घर मलाई, किनभने आमा नि मसँग बस्नुहुन्थ्यो। अनि दाइका गोठमा मेरो भैँसी, मेरा घरमा दाइका परिवार, यसरी मिलेर बस्यौँ हामी 15 वर्षसम्म। र दाई भूमिगतै हुनुहुन्थ्यो, मैले जागिर खान्थेँ र मैले दाइका छोराछोरीलाई जति सक्थेँ मैले घर पढाउने, फिस तिर्दिनु पर्थ्यो त्यति बेला, वरापरी गर्नु पर्थ्यो, मट्टीतेल किनेर बाल्न पर्थ्यो। अब त्यति बेलाको जीवन अब चलाउनलाई जो चाहिँ आर्थिक समस्या पर्थ्यो त्यो मैले मेरो जागिरले धानेको थियो। र दाईबाटै मैले चाहिँ म प्रभावित छु। दाई मैले अरू नेताहरूको नै सङ्गत गरेँ। म अहिले मोहन वैद्यजी बिरामी हुनुहुन्छ, उहाँसँग म असाध्यै क्लोज चाहिँ म भएर चाहिँ म बसेँ, काम गरेँ। निर्मल लामादेखि लिएर इभन बाबुराम भट्टराईजी मभन्दा जुनियर हो, मभन्दा पछि हो उहाँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सदस्य बनेको, मतलब कमिटेड भएको। अब म रूपन्देहीमा क्याम्पस पढ्दाखेरि त म रूपन्देहीको पार्टीको डिसिएस थिएँ, म सचिव थिएँ म त्यति बेला भूमिगत। जुन 32 सालमा तपाईँको चाहिँ राजतन्त्रको विरुद्धमा पम्पलेट छर्ने, यहाँबाट पहिलोचोटि काठमाडौँ नै नगएको मान्छे लोकेसनका भरा निर्मल लामाका घर यहाँबाट एक झोला पम्पलेट बुटोलबाट बोकेर गाडीमा हालेर यताबाट पोखरातिर आएर उहाँ राति 10 बजे पुगेर निर्मल लामाको घर। थाहा छैन कता जाने, नयाँ बजार भनेको छ विष्णुमती तिर भनेर मलाई थोरै लोकेसन त थियो, जा भने देखा जाला जे होला होला भनेर गएँ नि। उहाँ गएर निर्मल लामाको घर पुगेँ। उहाँकी श्रीमती सगुनजी हुनुहुन्थ्यो, उहाँलाई पहिलोचोटि भेट भयो। निर्मल लामासित मेरो परिचय थियो, उहाँलाई चाहिँ उहाँसँग म पछि उठबस गरेको थिएँ। त्यो त्यहीँ पत्रिका मतलब पम्पलेट लगेर त्यहाँ दिएँ र म फर्केँ। त्यो पम्पलेट छर्दाखेरि यहाँ बुटोलमा अरू पार्टीका अलिअलि शङ्का लागेका वामपन्थीहरूले यति चुटाइ खाए। त्यो काठमाडौँ पम्पलेट छोडेर त्यो दिन एकैचोटि असारको 30 गते त्यो पम्पलेट छर्ने डेट थियो। त्यो मैले भैरवाबाट साइकलबाट फाल्दै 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 मैले पम्पलेटिङ गरेको बुटोल भैरवामा ल्याएर अरू अरू पक्री मेरो सँगै गरेन सरकारले, मलाई यसले हो भन्ने म अलिक भूमिगत थिएँ कि म मलाई चिनेन, अरू पार्टीका पुष्पलाल सबुका साथीहरूले पिटाइ खाए, मलाई चाहिँ अब म भन्न नि भएन क्या अरे लाइन।
हजुर।
अब यहाँ बागलुङमा पनि जुन रामसिंह शिरीष भन्ने तपाईँले बुझ्नुहुन्छ, उहाँलाई पनि असाध्यै यातना दियो त्यो चाहिँ पम्पलेट छरेको अभियोगमा। वास्तवमा उहाँले त्यो छ त उहाँ त पार्टीको जिम्मेवार मान्छे त हुनुहुन्थ्यो, तर पछि मलाई चाहिँ पछि चाहिँ पक्रेर मलाई पिटे। त्यति बेला बुटोलमा चाहिँ विद्यार्थी आन्दोलनमा डरलाग्दो आन्दोलन भयो, त्यहाँ हामीले पश्चिमाञ्चलै ह्यान्डल गरिल्यायौँ। त्यसपछि अब त्यहाँ चुनाव भयो, सोभियुको म अध्यक्ष भएँ। अनि गएर तपाईँको आन्ध्र सोभियुको एउटै सङ्गठन बनाऊँ भनेर ठुलो मेहनत गरियो, त्यो सम्भव भएन एमालेको साथीहरूसँग। त्यति बेला माओवादीको उदय भएको थिएन होइन, एमालेको साथीहरूले एउटै गरौँ भन्दा भन्दै चौथोसम्म सँगै गरेको, उनीहरूले पाँचौँ गरौँ भन्ने, हामीले पाँचौँ हामीले गरिसक्यौँ, तिमीहरूले अब गर्ने छैटौँ हो भनेपछि हामीले छैटौँ सम्मेलन गरिब हामीले ठैबमा उनीहरू त्यसमा सामेल भएनन्। र त्यहाँबाट म केन्द्रीय उपाध्यक्ष भएँ विद्यार्थीको। त्यसपछि त्यो विद्यार्थी त्यो बुटोल क्याम्पसको पढाइ सकेपछि आएर म काँडेबासमा जागिरमा लाएँ र लाग्दा आउनैको महिनादेखि म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, त्यति बेला वामपन्थीहरूको शिक्षक सङ्गठन के सबैको एउटै थियो, त्यसको डिसीमा म चाहिँ जोइन भएँ। जोइन भएपछि अनि म तिनचोटिसम्म बागलुङ जिल्लाको शिक्षक सङ्गठनको अध्यक्ष भएँ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको। र एक कार्यकाल केन्द्रीय सदस्य भएँ, एक कार्यकाल केन्द्रीय उपाध्यक्ष भएँ र अन्तिममा म केन्द्रीय सल्लाहकार भएर त्यहाँबाट पनि म विश्राम लिएँ।
मैले थोरै प्रसङ्ग बदल्न चाहेँ।
भन्नुहोस् त।
अब त्यो मैले एउटा रमाइलो रोचक प्रसङ्ग पनि सुनेको थिएँ, जस्तो तपाईँ चाहिँ हाम्रो चित्रबहादुर केसी चाहिँ कुनै समय विवाहको बेलामा पनि होइन एउटा चाहिँ महिलाको रूप धारण गरेर आउँदा ती खालका ती दिन सम्झँदा आजको यो देशको यो अस्तव्यस्त देख्दा कस्तो लाग्छ, त के भन्नुहुन्छ यसलाई?
हजुर भन्नुहोस् त। अब त्यो कस्तो घटना हो भने अब दाइकी छोरीको बिहामा पुलिसहरूले घेरा हाले, त्यो दाइले चाहिँ त्यो महिलाको ड्रेस गरेर हिँडेको क्यारेको त्यो अलि होइन, यो त्यो असारको बेला हो, मकै टम्म बाँडेको थियो। आमालाई पुलिस आएको कुरा आमालाई चाहिँ शङ्का लागि, पहिल्यै शङ्का थियो के अरे, पुलिस बाहिर छासे छुसे भएको थाहा भएपछि दाइ तलतिर गोठमा सुत्नुहुन्थ्यो, पुलिसले त्यो घेरा नहाल्दै दाइ आमाले गएर दाइलाई इसारा गरेपछि दाइ फुस्स मकैभित्र त्यो बाढिया मकैमा मकै नहल्लाइकन फुस्स निस्कनु भयो। पुलिस चाहिँ पुलिसका घेराबाट फुत्केको हो दाइ, दाइले ती महिलाका लुगा लगाएको क्यारेको होइन। तर जे होस् त्यति बेला भेटाएको भए सायद अब जे पनि हुन सक्थ्यो होला होइन। दाइले चाहिँ हिम्मत चाहिँ गरेको हो कि त्यति बेला, त्यो म पनि जागेको छु कि त्यति बेला। दाइ चाहिँ त्यहाँबाट तिनी मकै गोठाएर आमाले इसारा गरेर लगाउँदाखेरि मसँग एउटा भरुवा बन्दुक थियो क्या, त्यो भरुवा बन्दुक आँखा त मामाको बन्दुक लगेर राखेको थिएँ मैले। मलाई चाहिँ त्यो गाडी झार्न सोख, मलाई त डर के भयो भने अब दाइलाई खोज्दाखेरि त्यो घर तलासी लिन्छन्, घर तलासी लिँदाखेरि अब त्यो बन्दुक भेटेपछि अब दाइ त भागिहाल्नु हो, म अब मलाई त समाचार लान्छन् यो बन्दुक कहाँबाट ल्याइस्, कसको हो भनेर, मेरो कोठा थियो बन्दुक त भनेर म पनि भागेँ। हेर्नुहोस् म नि सिधै घर अगाडि आएर ठिक छ कि हाम्रो तल खोलामा बाटो निस्क्यो नि, मोटर बाटो निस्क्यो भने अहिले उता त मोटर बाटो थिएन, स्वाट्टै खोलामा झरेँ, त्यो घाँसै घाँस, अनि झरेपछि स्वाट्टै दरम खोलो तरेर पारी चाल्टोलाको स्कुल छ नि अहिले बाल विकास भन्ने, त्यहाँ कोरी पालेको भयो भन्छ, त्यहाँबाट अझै माथितिर गएर हेरेँ अब ती पुलिसहरू कति बेर त्यहाँ बस्छन् के गर्छन् भनेर। अब सबै त के देखिन्थ्यो र त्यो हेरेँ। र त्यति बेला प्रधान पञ्च परमानन्द गौतम भन्ने तिनी चाहिँ हाम्रो दाजुभाइ उनीहरूले लिएर गएको थिए, यहाँ छ कि छैन भनेर सोधपुछ गरेछन् आमाहरूसँग, छैन माइलो त यहाँ घर बस्दैन के अरे, आउने गर्दैन के अरे आजभोलि भनेर। हिजो छोरीको बिहा थियो, एकछिन आएको थियो, गयो उतिखेर गयो, यहाँ किन बसोस् पुलिसको डरले यहाँ बस्दैन के अरे भनेर प्रधान पञ्चसँग आमाले कुरा गर्नुभयो भएछ। अब म त म नि भागेँ नि बन्दुकको कारणले लगेन।
तर त्यति भनेपछि छैन यहाँ भनेपछि घर तलासी लिने के नगरिकन पुलिसहरू त्यतिकै फर्केर मेरो कोठाको बन्दुक पनि उनीहरूले देखेनन्। त्यो मेरो नै थिएन क्या त्यो बन्दुक, बाजेको बन्दुक। त्यति बेला मुखिया साहबको बन्दुक, मेरो बाजे त आफू त मुखिया भएको हुनाले उनीहरूले अब मेरो नाममा लाइसेन्स भए त केही सायद समस्या हुनु भए पनि लान्थे, अब के पक्रिन्थे। त्यही हो एउटा रमाइलो क्षण।
अब हामी कार्यक्रमको नितान्तै अन्तिम क्षणमा पनि छौँ।
हजुर,
गलकोट अनलाइनको विशेष संवाद हेरेर बसिरहनुभएका देश विदेशमा रहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब?
अब मलाई आफूलाई लागेको कुरा थमनजी, तपाईँले एउटा अन्तिममा अत्यन्तै एउटा महत्त्वपूर्ण कुरा प्रश्न सोध्नुभयो। मैले यसलाई थोरै सिलसिला पहिला पनि जोडेँ। मुलुक रित्तिँदै गयो, अब देशको मुहार फेरिएकै छैन, केही भएकै छैन भन्ने कतिले भन्दै गर्दा भन्छन्, म त्यस्तो मान्दिनँ। भएको छ, परिवर्तन भएको छ। तर अहिले जुन ग्लोबलाइजेसन, विश्वव्यापीकरणको प्रभाव जुन देशमा पर्यो, त्यसको असरले नयाँ पुस्तालाई जुन चाहिँ यो देशबाट देशभित्र बस्ने हो, हाम्रो देश आफ्नो देश हो भन्ने यो जुन चाहिँ यो भावना हराउँदै गयो। र जसरी हुन्छ, जसरी तपाईँको चाहिँ ढडियामा पर्यो माछो फुत्कर्नलाई बल गर्छ, त्यस्तै गरेर यो हाम्रो नयाँ पुस्ता यो देश छोड्नै बल गर्छ। अहिलेको हाम्रो चुनौती, यो देशको लागि चुनौती यही हो। अब कसरी हामीले यी नयाँ पुस्तालाई यो देशभक्तिको पाठ सिकाउन सक्छौँ, यहाँ भएको स्रोत साधनको प्रयोग गर्नको निम्ति शासकहरूले यो देशकोमा चाहिँ लामो त्याग तपस्या गरेर प्राप्त गरेको गणतन्त्रको जुन अहिले चाहिँ शासन गरिराख्नु भएको छ, ती नेतागणहरूले यो विषयमा चिन्तन गर्नुपर्छ, अभियान चलाउनुपर्छ, पाठ्यक्रम तयार गर्नुपर्छ, प्याकेज तयार गर्नुपर्छ, जसले जहाँबाट सकिन्छ। अब एकपटक देशभक्तिको एउटा चाहिँ भावनाको एउटा चाहिँ एक प्रकारले खेती गर्ने, त्यसको एउटा व्यापक रूपमा चाहिँ अभियान चलाएर कति सफल हुन सकिन्छ, त्यसबाट कति आउटपुट दिन सकिन्छ, त्यो अहिले हरेक देशभक्त नेपालीहरूले, चाहे देशभित्रकाले चाहे बाहिरकाले, बाहिर गएका पनि नेपालीहरू फर्कन पर्छ यो देश बनाउनका निम्ति। हाम्रो धेरै स्रोत साधनले सम्पन्न देश छ, भूगोलको यति धनी छौँ हामी, यति सम्पन्न प्राकृतिक स्रोत साधन भएका देशका मान्छे आज संसारका सबभन्दा गरिब नागरिक, पृथ्वीका दुई नम्बर गरिब देशका मान्छे भएर परिचित भएका छौँ हामी। यो सबभन्दा दुःखको कुरो हो।
महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद छ तपाईँलाई पनि, मेरो आफ्ना कुरा भन्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्।